हेलो, आज हामी लाइभ आइरहेछौँ। स्टार्ट बन्द गर्न, स्टार्ट बन्द गरिदियो। तपाईँहरूलाई गाना सुनाउने कोसिस गर्दा गर्दै पनि अलिकति नेटवर्कको प्रब्लमले गर्दा अघि हामी सुनाउन सकेनौँ हामीले। अब चाहिँ तपाईँहरूलाई हामीले अलिकति सानो प्रयास गाना, सानो हाम्रो गाना गाउने प्रयास। किन हाँस्छ? नहाँस्न। गाना गाउन गइरहेका छौँ, तपाईँहरूलाई गाना सुनाउला। नहाँस है, माइकमा बोल्नु। ल ल, भइगयो भइगयो। अब नहाँस्नु त, नहाँस। भइगयो त, बोल्नु मिस्टेक। ल ल, भइगयो। यो लक खोल त, लक।
यो गाना
ल छोड, भइसक्यो, छोड्दै भइसक्यो गानाले। ल अब अहिले हाँस्ने काम नगरौँ। तपाईँहरूलाई म सरसर्ती गाना एउटा सुनाउँछु, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, हेर्नुहोस्, सेयर गर्नुहोस्, होइन?
होइन।
तपाईँहरू सबैलाई सम्झेर, साथीभाइ, आफन्त, इष्टमित्र सबैलाई सम्झेर यो गाना गाउन गइरहेको छु। ल के भन्नुभयो दिदी, नजिस्काउनुहोस् है, हाँसो केटाहरू भनेर, भाइहरू हाँसो भनेर नजिस्काउनु है दिदी। लाइक चाहिँ गरिहाल्नुभयो होइन?
अहिले गाना सुन्दा चाहिँ रुने चाहिँ होइन नि, म भन्दैछु त, मेरी आमै नि त। पोखराबाटै पो हेरेको ठिकै छ त। पछि दुईजना नेपालमा आएर 2 किलो खसीको मासु किनेर पकाएर खानु पर्छ भन्दैछु त।
अहिले सरस्वती गानामा जाउँ, सुनेर साथ दिनु होला। ल दिदी, गाना गाउँदैछु, मन पऱ्यो भने राम्रो छ भन्नु है। फेरि फेरि यहीँबाट फेरि होला नि फेरि दिदी। गाना गाउँदा रुनु चाहिँ नरुनु है फेरि दिदी, भनिदिएको छ अहिले नै। हेर्न एकछिन। अमृत भाइ, स्वागत छ अमृत भाइ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। मैले हँसाएँ अब रुवाउँछु भनेर पनि के भन्नु? अलि यता हौ, देखिन्छ। के के चाहन्छु म जिन्दगीमा, सबै अधुरो भइदिन्छ। बिहानी आउँछ आशा बोकेर, फेरि निराश बनाइदिन्छ। साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। सबैलाई सम्झेर, साथीभाइ, आफन्त, दिदीबहिनी, इष्टमित्र सबैलाई सम्झेर गाना गाउँदैछु, सुनिदिनु होला। यसै गरी लाइक गरिदिनु होला अझै पनि। के के सोध्छु म जिन्दगीमा, सबै अधुरो रहिदिन्छ। साँझ आउँछ सम्झना बोकी, फेरि यादमा डुबाइदिन्छ। साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। सम्हालिन्छ कहिले मन, सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। कहिले मन, कहिले त्यसै अतालिदिन्छ, कहिले त्यसै अतालिदिन्छ, कहिले त्यसै अतालिदिन्छ, कहिले त्यसै अतालिदिन्छ। धन्यवाद, धन्यवाद। तपाईँहरूलाई एउटा गाना सुनाएँ, अर्को पनि गाना सुनाउन गइरहेको छु। पुरानो गाना सुनाउँछु, मन पर्यो भने फेरि पनि एक एक लाइक गरिदिनु होला। के मिठो बात गर, रात त्यसै। पख्नु चाहिँ अलिकति मिलेन, पख्नु, टाइमिङ मिलेन, एकछिन पख्नु न, लाइभ रमाइलो गरौँ न, टाइमिङ अलिकति मिलेन, म टाइमिङमा डुब्छु कि अलिकति। बात गर, रात त्यसै ढल्किँदैछ, के मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। अहिले अलिकति ट्र्याक पक्रियो कि, अघि टाइमिङ नमिलेर हो कि, टाइमिङ मिल्दैछ। सुरुमा अलिक राम्रो नभए नि बिचमा राम्रो छ, सुन्नु है त। यो रोकिएर अलिक टाइमिङ बिग्रिँदो रहेछ क्या। यसरी। रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएका सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, दुःख छोड दुःखलाई त जिन्दगानी चल्दैछ।
लाग्यो होला।
मैले बिर्सेँ, एसएमएस नगर्नुहोस् एकान्तमा। ए भगवान्, एसएमएस आउँदैछ यहाँ, त्यही भएर मैले बिर्सिरहेको छु गाना, होइन? माइन्ड नगर्नुहोस्, गाना त राम्रो गाउने मान्छे हो फेरि, मैले भन्दैछु है फेरि।
गुड लाग्यो।
त्यो एउटा गीत फेरि अर्को डान्सिङ गाना गाउँदैछ है, तपाईँहरूले हेर्नु, एसएमएस नगर्नु होला। भयो यो गाना, ए डान्सिङ गाना सुनाइदिन्छु म लास्टमा। ल है, यो चाहिँ नबिगार्नुहोस् है, यता हेर्नु त पनि। मन शैली तिमी स्वर्गकी परी जस्ती, है नेपाली भेषैमा। मन शैली तिमी स्वर्गकी परी जस्ती, अघि साथीभाइले अथवा हाम्रो बहिनीले एसएमएस गरेर बिग्रेको है गीत, मेरो दोष छैन। भेट हुने दिन आउँदैछ हाम्रो, कुरेर बस्नु है। भेट हुने दिन आउँदैछ हाम्रो, कुरेर बस्नु है। चिनो मायाको लिएर आउँछु म साइनो जोड्नलाई। ज्यान शैली तिमी गुराँसको फुल जस्तो, आहे शेर्पेनी भेषैमा, आहे अङ्गी र बक्खुमा। मन शैली तिमी चमेली फुल जस्तो, आहे नेवार निवेशैमा, आहे हको पचासीमा। ल अलिक कमेडी कमेडी गइरहेछ कि, अलिक कमेडी कमेडी गइरहेछ, हाँस्नु होला। कति हाँस्ने, म त भुँडी फुटेर मर्ने भयो भनेर हाँस्नु होला, नहाँस्नु त पनि। चिठी र पत्र म कति कोरू तिम्रो मन बुझाउन, चिठी र पत्र म कति कोरू तिम्रो मन बुझाउन, नझर आँसु छिटैमा आउँछु तिमीलाई भेट्न। ज्यान शैली तिमी आकाशको जुन जस्तो, आहे गुरुङ निवेशैमा, आहे मखमली चोलीमा, दिल शैली तिमी कमलको फुल जस्तो, आहे किराँती भेषैमा, आहे शेर्पेनी भेषैमा, आहे नेवार भेषैमा, आहे गुरुङ भेषैमा,
म यतिकैमा एउटा गाना गाउँछु यसमै यहाँ राखेर
आहे तामाङ भेषैमा, आहे नेपाली भेषैमा भनेर म भन्दिनँ।
मारिदिने।
त गाउने कुन चाहिँ गाउने त भन्दा यतिकै अलिकति कोट्याइदिन्छु, यतिकै म हेर्छु होइन, कुन गाउने त भन्दा
यसैमा यता सारौँ न म त्यसमा होइन यतिकै।
ल यतिकै सम्बोधन गर्नु पऱ्यो नि त मेरो फेसबुक लाइभको मान्छेहरूलाई
हेलो यता यहाँ ल्याउन यहाँ।
अलिकति। ल त्यो बन्द गर्नु त्यो। ल हाम्रो भाइ केटोले पनि यहाँ गाना गुनगुनाउँछ अरे,
हेलो हजुर नमस्ते, मलाई चाहिँ त्यति आउँदैन होइन,
अलिक सानो सानो
थोरै गाउने प्रयास गर्छु।
म त गायकै परिगएँ, के गर्नु अब
मन परे लाइक र कमेन्ट सब्सक्राइब गर्नु होला।
भनेर पनि म भन्दिनँ। गायक यस्तो थोपडा हुन्छ गायकको, थेत्तेरिका यस्तै थोपडा हुन्छ गायकको। सुरु गर, गायक त यता पर छ।
हेलो। आफ्नै छायासँग पनि डाह लाग्छ
निम लामा हाम्रो भाइ
घरि घरि, आफ्नै छायासँग पनि डाह लाग्छ घरि घरि, सँगै जब साथै तिमी, तिम्रो मेरो वरिपरि, सँगै जब साथै तिमी, तिम्रो मेरो वरिपरि।
यस्तै छ, रमाइलो भइरहेछ अलिकति साथीभाइसँग फेसबुक लाइभमा भेटिराखेको छ होइन, खुसी लागिरहेछ है। हाम्रो पुष्पा दिदी अमेरिकाबाट सम्झिनु भएको छ, दिदी मिस you है।
धन्यवाद।
धन्यवाद हाम्रो क्षितिज लामा भाइलाई, एकदमै मिठो गीत गाइदिनु भयो होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दैछु होइन। त्यही भएर उसलाई चाहिँ यो अब मोबाइल उपहार दिन लागेको छु है, नदिउँ होला है। यो गीत बिग्रिरहेको छ होइन, फेरि एकचोटि गाइदिन्छु ल। राम्रो गीत छ, सिरियस गीत छ कि, तर अलिकति बिग्रियो हो क्या, यो रोकिएर हो क्या, यसमा प्राविधिक गडबडी भनौँ न।
हेलो,
धेरै लामो पनि गर्नु हुँदैन कि लाइफ।
के मिठो बात गर, रात त्यसै ढल्किँदैछ। के मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
भाइ त रुममा जुत्ता लिएर आउनुहुन्छ कि, जुत्ता लिएर आउनुहुन्छ।
यो गीतलाई पुऱ्याइदिन्छु म, बस्न एकछिन। मनपर्ने गीत हो, यसको चार्ज सकेछ हौ हेत्तेरिका। रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएका सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, दुःख छोड दुःखलाई त जिन्दगानी चल्दैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। ल धन्यवाद सबैजनालाई, नमस्ते। त्यसै गरी अब हामीले लाइभ त गऱ्यौँ, जानिनौँ है, धेरै कमेडीतिर गयो जस्तो लागिरहेछ होइन। अब अरू हाँस्नुभन्दा पनि अब हामी दुईजना मात्रै पनि हाँसिरहेछौँ होइन। त्यसो भएको हुनाले ठ्याक्क लाएर गल्ती बोलिहालिएछ भने माफ पाऊँ। नमस्ते गर, गर न यता, नमस्ते गर भने सुन्नुहोस्, गर न गर, माफ पाऊँ होइन। रमाइलो गरिहालेछ भने
मैले हाँसेर साथ दिइरहेको छु।
हाँसौँ होइन। अब फेरि झ्याप्पै लाएर झ्याप्पै लाएर बेसरी हाँसेर भुँडी प्वाक्कै फुटेर जानु होला भन्न चाहन्छु होइन। लाइक गर्नुभयो हाम्रो साथीभाइले, घरिघरि बुढी औला झ्याप्पै लाएर यो बुढी औलालाई झ्याप्पै लाएर यस्तो गर्नुहोस् कि यस्तो गर्नुहोस् कि, त्यसका बादे यस्तो गर्दा मोबाइलै उठिचेर पर पुगोस् क्या। अनि कति हाँस्ने, मरे हाँसेर मर्ने भयो भनेर चाहिँ नगर्नु होला होइन। झ्याप्पै लाएर लाइफ आएको हो नि त फेरि, हो कि होइन? नहाँस्नु त, हाँस्नु नहाँस्नु, रात परिसक्यो, ड्युटी हिँडेको मान्छे अब यहाँ बाल्लोमा आएर लाइभ गरिरहेछ होइन।
हामी अहिले यो कतारको खाडीमा छौँ है। तपाईँहरूलाई त्यति प्रायः सबैलाई थाहा नहुन सक्छ, हामी चाहिँ अब कतारको चाहिँ मरुभूमि खाडीमा छौँ अहिले होइन। चाहिँ यसो त्यसो चलिरहेछ र पनि हामी चाहिँ तपाईँहरूलाई माझमा हामी चाहिँ होइन लाइभ आइरहेछौँ
चलिरहेछ। सम्झना माया भनौँ न अब होइन, जाओस् अलि जाओस् भन, नहाँसी भन् न।
सम्झना मायाको लागि लिएर। होइन, मैले जति भन्नु थियो भनिसकेँ। अब
केही भन्न चाहन्छस् कि मेरो फेसबुक पेजमा हुने, मेरो पेजमा हुने साथीहरू, आफन्त दिदी बहिनी, यहाँनिर हाम्रो पुष्पा दिदी पनि उहाँबाट अमेरिका कोलोराडोबाट सम्झिरहनु भएको छ, उहाँले हेरिरहनु भएको छ होइन।
हो। अनि उहाँलाई पनि केही सबै यसो यताउता भन्न सक्छस् कि धन्यवाद दिए मेरो।
जति जति पनि यहाँ हामीले चाहिँ लाइभ आएर छौँ र यहाँहरूले हेरिराख्नु भएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु है। अरू त अब आफै भन्नुहोस्।
अरे हाउ, यहाँ त अङ्ग्रेजी पो छोडेछ हाम्रो नेत्र दाजु हो कि हाउ? अङ्ग्रेजीबाट के लेखेको भनौँ त? अङ्ग्रेजी बुझ्दैनँ भनेर थाहा छैन। अङ्ग्रेजी बुझ्दैनँ नि फेरि मैले 3 पढेको भन्दैछु त म। स्कुलमा जाँदाखेरि, अब स्कुल जाँदाखेरि नि आमाले यत्रो गहुँको रोटी पकाइदिन्थ्यो कि यतापट्टि बोरा बोक्दै, यता किताब बोक्दै, पेन्सिङहरू कि डटपिनहरू के के जाति हो यता हातमा बोक्दै त्यो कोदोको रोटीहरू खाँदै पढ्नु गएको मान्छे इङ्ग्लिस कहाँ भनेर आउँछ हामीलाई? आउँदैन है, आउँदैन, इङ्ग्लिस पनि आउँदैन, केही पनि आउँदैन। What is this भन्दा के अरे, what is your name, अनि ओके चाहिँ भन्नु आउँछ है, त्यति ओके भन्नु चाहिँ आउँछ है। तँलाई काट्छु भने पनि ओके, हिर्काउँछु भन्दा पनि ओके होइन, अब जे गर्छु भन्दा पनि ओके, ओके भनेपछि सक्यो। तपाईँलाई पनि ओके, ल ओके। हौ तल आउनुभयो एकजना, फेरि को पो आउनुभयो हेरौँ न, अलि बुढो मान्छे नजिकैबाट हेरौँ न हौ भन्दैछु। आमामामामामामा, साथीभाइ त आउँदैछ त हौ, गुटुङटुङ आउँदै हुनुहुन्छ। अब जति रमाइलो गरे पनि यस्तै हो कि हामी लाइफमा कहिले कहिले जुन घाम झुल्के जस्तो मात्रै आउँछौँ। के भन्छ अब यहाँनिर कतारमा अहिले हाल मेसेन्जर नचलेको हुनाले खासै सञ्चार क्षेत्र अलिकति त्यति अलिकति प्रभावित भएको हुनाले मेसेन्जर भनौँ न, विशेष गरी मेसेन्जर चलेको छैन अनि कतै पनि कन्ट्याक्ट त्यति साह्रो नभएको हुनाले सम्झना आएर अब याद आयो, सम्झना आयो होइन। साथीहरूसँग मेसेन्जरमा बोलिरहेको साथीहरू कतिपय अब धेरै भयो नबोलेको, समथिङ 1-2 वर्षै हुन 1-1.5 वर्ष जति भयो होला। त्यस कारणले गर्दा हामी लाइभ आएर प्रत्यक्ष रूपमा भेटेर रमाइलो गर्ने कोसिस गऱ्यौँ होइन। अब अन्यथा नलिनु होला तपाईँहरूले। अरू केही छ भने यसो भन्दै त
छैन।
छैन, अलिकति कतै लुकेको छ कि भन्न, निकाल्न, यहाँ निकाल्न, हेर्दैछ त साथीहरूले, हेर्दै हुन्छ कि फेरि भरे फेरि यो चाहिँ भन्नु पर्थ्यो नभन्नु फेरि।
होइन, विशेष गरी चाहिँ के भएछ भने अहिले यो लगभग लगभग बेलुका साँझ भयो होइन, अँध्यारो भयो, त्यति अब राम्रो नहुन सक्छ होइन। जस्तो सुकै पनि हामीले चाहिँ अब लाइफमा आएको छौँ, त्यसमा अब तपाईँहरूले मिलाएर हेर्नु होला।
मिलाएर हेर्नु होला। त्यही पनि हामीले अहिले जति पनि गीत गाएको गीत भनेको हामीले बिना प्र्याक्टिस हामीले त्यत्तिकै गाएको गीत हो यो, यस्तो उस्तो नसम्झिनु होला, रमाइलोको लागि त्यत्तिकै हामीले गाएको हो होइन। अब परदेशको ठाउँमा बोर लाग्छ यताउता, अब के गर्नु, घरको नेपालको आफ्नो देशको यताउता साथीभाइको याद त आइ नै हाल्छ, त्यो कुरा स्वाभाविक भयो। त्यस कारणले गर्दा हामी चाहिँ यत्तिकै यस्तै रमाइलोतिर हामी अलिकति काम ड्युटी सँगसँगै आफ्नो कामहरूलाई सँगसँगै ड्युटी सँगसँगै हामी अब अलिकति उयो छ होइन। त्यो अब यहाँ हाम्रो भाइ चाहिँ यो यता हाम्रो यो के अरे तेरो नाम चाहिँ है आशिष लामा, हाम्रो यो भाइ चाहिँ फुटबल खेलाडी पनि हो, उहाँलाई होइन फुटबल खेलाडी हो, उहाँ चाहिँ फुटबल खेलाडी फुटबल खेल्नको लागि अलिकति ढिलो भयो अरे भन्दैछ। म चाहिँ टाढो बाटो जानुपर्ने, गाडी कुदाउँदै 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 जानुपर्ने छ कि टाढो, अन्त जानुपर्ने छ, त्यही भएर अनि म पनि जाँदैछु। साथीभाइले के पो भन्दैछ, कता उल्टो राखेको हो कि, ल त कुदा त, गाडी कुदाउनु थाल त, कता कता तेरो जुत्ताहरू लिन जाने भन्दैछस् त, कुदा त एकचोटि जाउँ, अब ढिलो भयो, म पनि जानुपर्ने, अलिक बिस्तारै कुदा न, अलिक बिस्तारै कुदा भन्दैछु, ओइ अलिक बिस्तारै कुदा, चराहरू पनि छ यहाँ, घाँटीमा चढ्छ है केटा। यो चाहिँ अब म चाहिँ जाँदैछु यहाँ, म चाहिँ अब के भन्छ अब यहाँनिर यो आशिष लामा हाम्रो भाइलाई मैले भेट्नु आएँ अनि यसो रमाइलो गरियो, अब म जाँदैछु। सबैलाई सम्झिराखेको अवस्था।
म उयो लिएर आउँछु,
ल ल
काटेको
ल त्यसो भए अहिलेलाई ए हाम्रो बहिनीले पनि के भनेछ हौ।
म यो सुज लिएर आउँछु ल, सुज लिएर आउँछु म, सुज लिएर आउँछु।
ल अहिलेलाई मैले यो ल ल अहिलेलाई मैले यो छोटो लाइफ यसो रमाइलो भन्नु कि के भन्नु, कमेडी भन्नु कि रमाइलो भन्नु कि, अलिकति यो लाइफलाई मैले क्लोज गर्नेतिर लागेँ। तपाईँहरूले अन्यथा नलिनु होला। अलिकति गाना पनि सुनाइयो, अन्यथा नलिनु होला। हस्त।
हस्त बिदा माग्न चाहे सबैलाई नमस्कार। फेरि भेट्ने बाचाका साथ।